2039 सालको भदौको महिना थियो। दैलेखमा ठूलो पानी पर्यो। दिनभरि कुर्दा पनि पानी रोकिएन। आकाशबाट खस्ने पानीका छिटा थिएनन्। यी त पानीका धारा जस्ता देखिन्थे। पानीको थोपा यति मोटा मोटा थिए कि हिँड्ने जमिन पनि कतै देखिन्थेन। बुधेकी फुपूआमा डाँडामाथिको आफ्नो गोठमा थुनिएकी थिइन्। उनको एउटा लुरे भाइ पनि थियो अनि भाइ चाहिँ उनको काखमा थुनिएको थियो। त्यही मान्छे पछि बुधेको बुवा भएको थियो। उनीहरू थुनिएको गोठ डाँडाको टुप्पामा थियो। उनीहरूको घर डाँडाको बिचमा पर्थ्यो अनि कर्णाली नदीले यो डाँडालाई तीनतिरबाट बेरेको थियो, सर्प झैँ। पानी बेलुकासम्म पनि रोकिएन, राति नै रोकिएन। काखमा थुनिएको उनको भाइ पनि रुन रोकिएको थिएन। ऊ पनि रुँदै रुँदै बर्सिएको बर्सियै थियो। आकाशको गड्याङ गुडुङ झैँ बेला बेला चिच्याउँथ्यो पनि। उनले एउटा काँचो मकै निकालिन्, खोल्साइन्, भाइको हातमा राखिदिइन्। भोक भोकै रोइरहेको भाइले मकैका दाना टोक्न थाल्यो। त्यसैमा एकछिन भुल्यो, तर मकै सकेपछि फेरि रुन थाल्यो। उनले भाइलाई फेरि फुलाइन्, सुताइन्, आफू पनि भुस भइन्। बेला बेला आकाश पड्किन्थ्यो। आकाश पड्किँदा झुलुक्क बल्थ्यो अनि आगो झैँ। उनीहरू डराएर बिउजिन्थे अनि फेरि डराएरै निदाउँथे। 3 दिनसम्म पानी परिरह्यो। उनीहरू 3 दिनसम्म एक डोका काँचा मकै खाएर गोठभित्रै बसिरहे। पानी रोकिएपछि बल्ल उनीहरू गोठ बाहिर आए। पानीले भत्किएर गोठ आधा आधी हराइसकेको रहेछ। गोठ मात्र होइन, वरपरका हरेक वस्तु कोही आधा कोही पुरै हराइसकेका थिए। बुधेकी फुपूआमाले गाउँ झर्ने बाटो खोज्न थालिन्। अस्ति माथि आएको बाटो कतै थिएन। बाटो पनि हराइसकेको रहेछ। डाँडाको शरीरका अङ्ग अङ्ग चिरिएर पहिरो गएको थियो। वरपरका रुख कतै नदेखिने गरी पहिरोसँगै ओह्रालो लागेका थिए। कताकति मात्रै यिनका ठुटा देखिन्थे। उनले भाइलाई बुई बोकिन्। मकैको डोको बोक्ने बारियोले दुई सर्को लाइन्। जोडले आफूसँग बाँधिन्। भाइले दुखे झैँ गरेर मुख बिगार्यो, तर रोएन। उसलाई थाहा थियो ऊ आफै हिँड्न सक्दैन। ऊ दिदीको ढाडमा लपक्क तासियो। पहिरोको छेउछेउ उनीहरू ओह्रालो लागे। कछुवाको गतिमा दिनभर हिँडेर गाउँ पुगे। गाउँ पुगेपछि बुधेकी फुपू आमाको निन्द्रा बल्ल खुल्यो। अहिलेसम्म उनी सुतेकी जस्ती रहेछन्। उनलाई बिउजाउने दृश्य बहुत भयानक थियो। गाउँ हुने ठाउँमा त गाउँ नै थिएन। माथिबाट पोखिएको पहिरोले गाउँलाई लतार्दै कर्णालीको यात्रामा मिसाइदिएको थियो। सँगसँगै गाउँका सबै घर र घरभित्रका मानिस पनि कर्णालीको वेगसँगै बगेर टाढा धेरै पर पर पुगिसकेका थिए। धन्न पहिरोले केही मान्छेलाई बगाउन सकेनछ। ती मान्छेहरू कर्णालीको वेगमा हुत्तिनबाट बचेका थिए र बाँचेका मान्छेहरूको एक झुन्ड आफै बाँचेकामा विस्मित भएर उभिएका थिए। उनीहरू भगवानको पुकारा गर्दै थिए। कोही रुँदै थिए, कोही रोएर थाकिसके जस्ता देखिन्थे। बुधेकी फुपू आमा र उनको लुरे भाइ मानिसहरू भएतिर गए। नजिकै पुग्दा रिठे काकाले अलिकति बुझिने अनि अलिकति नबुझिने इसारा गरे, तर फुपू आमाले बुझिन्। उनका बाबाआमा पहिरोसँगै कर्णाली नदीमा मिसिएछन् र अब कहिल्यै नफर्कने गरी बगेर गएछन्। उनलाई रुन मन लाग्यो। उनी खुब रोइन् पनि, तर भाइले थाहा नपाओस् भनेर उनको रुवाई मनैमा रह्यो। आवाज त्यतै कतै भिलायो। दिदी, बाआमा खोइ त? भाइले रुन्चे स्वर निकाल्यो। रोयो पनि। त नरो, बजार गएछन्। हामी पनि त्यतै जाने हो, उतै भेटिन्छ। ल यो चामल खा। उनले पोल्टाबाट एक मुठी चामल निकालिन्। उनको एक मुठी भाइको हातमा दुई मुठी भयो। उसका दुवै हात भरिए, उसको मुख नि भरियो अनि ऊ केही समय चुप लाग्यो, भुलियो। सायद उनको अगाडिको बाटोमा धरती थिएन। बुधेकी फुपू आमा समय हराएकी मान्छे चाहिँ शून्यतामा टोलाउन थालिन्। एकछिन त उनलाई आफै हराए झैँ पनि लाग्यो। उनले भगवानलाई आधा अपुरो धन्यवाद दिइन्। आधा धन्यवाद आफू र आफ्नो लुरे भाइलाई जीवित राख्नका लागि। यत्रो काली लाग्दो पहिरोमा पनि उनी र उनको भाइ बाँचेका थिए। उनले भगवानलाई आधा अपुरो प्रार्थना पनि गरिन्। आधा प्रार्थना पहिरोमा बस्न नसकेका उनका बाआमाको आत्मशान्तिका लागि। गाउँमा एउटा सुरले बोल्न नसक्ने मान्छे पनि बस्थ्यो। सबैले उसलाई यसै बौला भनेर बेनामे बनाएका थिए। सायद ऊ आफ्ना लागि बोल्न सक्दैनथ्यो, रिसाउन सक्दैनथ्यो, चित्त दुखाउन सक्दैनथ्यो। उसका लागि बोलिदिने, रिसाइदिने, चित्त दुखाउने पनि सायद कोही थिएन। ऊ पनि जीवितै रहेछ। अरू गाउँलेहरू रुँदै कराउँदै गर्दा ऊ पनि बेला बेलामा चिच्याउँथ्यो। थाहा पायो त जिन्दगी के रहेछ, बुझ्यौ होला होइन? अब त माटो हो माटो, माटोकै यात्रा हो जिन्दगी। सास रहँदासम्म माटोमाथि, सास रोकेपछि माटो मुनि। मर्नु र बाँच्नुमा केही अन्तर छैन। यात्रा हो यात्रा, माटोकै यात्रा। अब रोएर काम छैन। ऊ एकछिन जोर जोरले हाँस्यो अनि फेरि कुइकिएर रुन लाग्यो। उसको घर थिएन, उसको परिवार थिएन। ऊ नजिकैको एउटा सानो राम मन्दिरमा बस्थ्यो अनि आज ऊ बस्ने मन्दिर पनि माटो मुनि थियो। गाउँका सबै रातभर बत्तीमा किरा झुम्मे झैँ सँगसँगै बसे। उनीहरू सबैले आगो वरपर झुम्मिएर एकअर्काको अनुहार हेर्दै चित्त बुझाए। भोलि बिहानै सुर्खेत जानुपर्छ। कोलडाँडामा नयाँ बस्ती छ, जग्गा पाइन्छ, प्रशासनलाई भन्नुपर्छ रे। रिठे काकाले सबैलाई सम्झाउँदै लामो कुरा भन्न थाले। उनी बोलिरहेका थिए। भाइलाई सुताएर बुधेकी फुपूआमा पनि बिचैमा निदाइछिन्। उनले रिठे काकाका सबै कुरा सुन्न पाइनन्। बिहानपख सबै गाउँले लाइन लाग्दै अगाडि बढे। सबैले बौला भनेर दुत्कारेको मान्छेले ऊ उभिएको माटोलाई छाड्न मानेन। उसले सबै गाउँलेहरूलाई जान दियो। हाँस्दै हात हल्लाउँदै बिदाई गर्यो। गाउँ हराइसकेको थियो। ऊ कहाँ बस्नेछ कसैलाई थाहा थिएन।
त्यसको उत्तर उसँग पनि थिएन, तर पनि उसले त्यो जमिन छाड्न मानेन। उसले त्यो गाउँसँग, त्यो धरतीसँग कुनै नाता थियो सायद। त्यसपछि फेरि उसँग कहिले कसैको भेट पनि भएन रे। गाउँलेको लर्को हिँडिरह्यो कर्णालीको तिरैतिर। यात्राको क्रममा फेरि ठुलो पानी पर्यो, चर्को घाम लाग्यो, साह्रै ठुलो हुरी आयो। यो यात्रामा हिँड्नेहरू यी सबै कष्ट पचाएकाहरू थिए। उनीहरूले ठुलो पानी, चर्को घाम अनि ठुलो हुरी केही देखेनन्। होइन, होइन, सबै देखे, सबैले उनीहरूलाई छोएर गए, तर सायद हावा, पानी, घाम हुनु र नहुनु एउटै थियो उनीहरूलाई। जीवन सकिएपछिको जीवन थियो त्यो उनीहरूको, अनि जीवनयात्रा सकिएपछिको जीवनयात्रा। मानिसमा एउटा आधारभूत अनि गोप्य क्षमता हुँदो रहेछ। हरेक मानिस जब कसैले सम्झाउन र कसैले सम्हाल्न नसक्ने अवस्थामा पुग्छ, त्यति बेला नै ऊ कसैले सम्झाउन र सम्हाल्न नपर्ने स्थानमा पनि पुग्दो रहेछ। गाउँलेहरू जीवनयात्राको त्यही मोडमा थिए। कर्णालीको तिरैतिर हिँडिरहँदा कर्णाली पनि आफू सँगसँगै हिँडे झैँ मानिन् बुधेकी फुपूआमाले। उनको मन पनि सम्झनाको यात्रामा थियो सायद। मनको सम्झना श्रृङ्खला पनि कर्णाली नदी जस्तै बग्दो रहेछ। कर्णाली बग्ने अगाडि अगाडि अनि सम्झना श्रृङ्खलाका चाल चाहिँ उल्टोमुखी पछि पछि। बगिरहेको कर्णालीसँग, उभिएको पहाडसँग, उभिन नसकेको जङ्गलसँग मजाले कुरा गर्न सक्ने भएकी थिइन् उनी आज। एकपटक त उनलाई लाग्यो सायद प्रकृतिको पनि आत्मा हुन्छ होला, अनि मानव आत्माले नबुझ्ने भाषा र भावनामा उनीहरू सुत्तुक्क एक अर्कासँग पिरती लगाउँछन् होला। बाटोभरि उनलाई चिच्याएर डाको छोडेर रौँ रौँ लागिरह्यो, तर भाइलाई के भन्ने? उसले कसेर आफ्नो हिक्का रोकिन्। हिक्का फुत्के कि रुवाई निस्क्यो। उनले आफ्नो हिक्का रोकिरहिन् पुरै यात्राभर। हिँड्दै गर्दा ठुला मान्छेहरू अगाडि पुग्थे, परबाट इसारा गर्थे, यो जङ्गलमा बाघ लाग्छ है नानी, अरू सँगसँगै हिँड। गाउँलेहरू सतर्क गराउँथे। उनी सकि नसकी उठ्थिन् अनि कुद्थिन्। भाइ बोकेर हिँडेकी उनी त्यो भिडमा सबैभन्दा सानी थिइन्, सबैभन्दा ठुलो भारी उनैको थियो। थकाइ लाग्यो, बहुत थकाइ लाग्यो। कस्तो अचम्म, संसारको सबैभन्दा प्रेरणादायी अवस्था त बाध्यता पो हुने रहेछ। बाध्यताले कुद्न लगाएको मान्छेले लामो समयको कुदाइपछि त थाक्न नै बिर्सदो रहेछ। ऊ थकानपछि चाहिँ नथकान मानव बन्दो रहेछ। यो शब्द चाहिँ छैन नेपाली भाषामा कतै। यसको मतलब चाहिँ शरीरबाट थकानको महसुस हराएको मान्छे भनेर बुझ्दा बेस होला। बुधेकी फुपू आमालाई यो यात्राले यस्तै मानव बनाएको थियो। अब उनी जीवनभर कहिले कुनै यात्राको बेगले, कुनै भारले थाक्ने छैनन्। हो, उनका थकान सकिएका छन्। सानै उमेरमा त्यत्रो भारी उठाइसकेपछि बाँकी जिन्दगीमा आउने भारी उनले कान्छी औँलाले उचालेर मिल्काइदिन्छन् जस्तो लाग्ने। एक साताको यात्रापछि उनीहरू नयाँ बस्ती पुगे। सुर्खेतको पश्चिम दक्षिणको पुछारमा यो बस्ती थियो। पहिरोले घर हराएका, आगोले बस्ती हराएका, बाढी आएर पुरै गाउँ नै हराएकाहरूले भेट्टाएको ठाउँ थियो। नयाँ नयाँ परिवार, परिवार नभएका, कोही केही नभएकाहरू केही भेट्टाउन यहाँ आउँथे। धेरैजसो चाहिँ यहाँ केही दिन बसेर केही दिनमै भारततिर लाग्थे। अनि जो जो यहाँ रोकिन्थे उनीहरू चाहिँ आफ्नो नयाँ सम्बन्ध, नयाँ जीवन, नयाँ कर्म सुरु गर्थे। सबैजना गाउँको तल्लो कुनामा पुगे। रिट्टे काका धेरै पटक यहाँ आएका रहेछन्। उनलाई बाटोमै थाहा थियो गाउँको कुन कुना उनीहरूको गन्तव्य हो भनेर। नयाँ गाउँका पुराना गाउँलेहरू यी नयाँ मानिसहरूलाई हेर्न जम्मा भए। उनीहरू सहयोगी भएर उभिएका थिए। सबैले केही न केही सहयोग गर्ने वचन पनि दिए। कुनै दिन उनीहरू पनि यसरी नै यहाँ आएका थिए। कुनै दिन उनीहरूभन्दा पुराना गाउँलेहरूले पनि उनीहरूलाई यसै गरी स्वागत गरेका थिए, सहयोग गरेका थिए। सबैले आफ्नो भारी बिसाए। बुधेकी फुपूआमाले आफ्नो भाइको भारी बिसाइन्। त्यो रात उनी जहाँ पल्टिन् त्यो जमिन अब उनको भयो। समयसँगै उनले त्यहाँ जङ्गली बाँसको बार लगाइन्। गाउँलेहरूको सहयोग लिएर ढुङ्गा माटोको एउटा सानो घर पनि बनाइन्। गाउँको नजिकै बाटो बन्दै थियो। नजिकै छिमेकमा केदार्नी बज्जी आफ्नै घरमा गिट्टी कुट्थिन्। गिट्टी लिन घरमै गाडी पनि आउँथ्यो। उनको आम्दानी पनि राम्रै थियो रे। फेरि यो काम राति पनि गर्न सकिने भयो। धेरै दिन सोचेपछि उनले पनि घरमै गिट्टी बनाएर बेच्ने निधो गरिन्। बजार गइन्। गिट्टी कुट्ने फलामको ठुलो घन किनिन्। कुटेको गिट्टी बेच्दा राख्ने 25वटा बोरा किनिन्। अब उनको घरेलु व्यापार सुरु भयो। हरेक दिन बिहान बिहानै उनी खोला जान्थिन्। डोकाभरि ढुङ्गा भर्थिन्। उकालोमा 3 पटक बिसाएर घरसम्म पुग्थिन्। घरमा ढुङ्गाका थुप्रो लाउँथिन् अनि दिनभरि उनी ढुङ्गा फुटाउँथिन्, गिट्टीका थुम्का बनाउँथिन् अनि बोरा भरेर बेच्थिन्। पुरै जीवनचक्र ढुङ्गा बोक्नु र फुटाउनु थियो अनि जीवन चाहिँ ढुङ्गा जस्तै। समय बित्यो, भाइ ठुलो भयो अनि उनी चाहिँ ठुलो भाइभन्दा अलि उमेर छिपिएकी दिदी। कोलडाँडाका युवा इन्डिया जान्थे। धेरैजसो उतै हराउँथे। कोही कोही फर्कन्थे पनि। फर्कनेहरू इन्डियाका मिठा मिठा अनि ठुल्ठुला गफ बढाइ चढाइ सुनाउँथे। नगएकाहरूलाई जाउँ जाउँ हुने बनाउँथे। भाइ कहिले स्कुल गएन, ऊ काम पनि गर्थेन। दिदीले उसलाई हरेक कुरा पुर्याएकी थिइन् अनि आजकल उसको एउटा जिद थियो। ऊ पनि अरू केटाहरूसँग इन्डिया जान चाहन्थ्यो। उनले यो कुराको अनुमति दिएकी थिएनन् भाइलाई अनि भाइ सधैँ रिसाउँथ्यो। कहिलेकाहीँ घर छाडेर केही दिन हराउँथ्यो पनि। ऊ 18 वर्ष पुगिसकेको थियो। केही नगरे पनि ऊ भित्रभित्रै केही गर्ने सपना बुनिरहेको हुन्थ्यो। इन्डियाका गफमा भुलेर ऊ केही ठुलो गर्ने दाउमा भुलेको थियो। कोलडाँडा गाउँ सानो थियो अनि उसको सपना ठुलो, त्यसैले पनि ऊ इन्डिया जान चाहन्थ्यो।
एक दिन घर फर्कँदा ऊ एक्लै थिएन। उसको पछाडि एउटी फुच्ची केटी पनि थिए। उसको हातमा एउटा फुच्चे झोला पनि थियो। लाग्थ्यो ऊ सबै कुरा छाडेर यहाँ बस्न आएकी थिए। अनि यो फुच्चे केटीको पेट चाहिँ ठुलो थियो। सायद ऊ गर्भवती थिए। उनीहरू केही वर्षदेखि प्रेममा रहेछन्। ऊ कोलडाँडा गाउँकै नाक्छे सार्कीकी 16 वर्षीय छोरी थिए। अविवाहित गर्भवती भएपछि उसका घरका मान्छेहरूले निकालिदिए भन्दै रुँदै थिए। उसको गर्भमा बुधे थियो। बुधेकी फुपू खुब रिसाइन्। केही दिन अगाडि छिमेकीमा एउटी सानी नानी तुरी भएकी थिए। उसलाई कसैले नहेरेपछि उनीहरूसँगै बस्न आएकी थिए। त्यही सानी केटी अब हुर्कँदै गरेकी मिना हो, बुधेकी दिदी, स्कुल जाने साथी, प्यारी मान्छे। अब नयाँ सुत्केरीलाई के खुवाउने, कसरी पाल्ने? उनी एकछिन त बहुतै रिसाइन्। भन्नु नभन्नु भनिन्। दिदीसँग झगडाको बहाना बनाएर त्यही रात भाइ घरबाट निस्क्यो। अनि यो पटक चाहिँ ऊ कहिल्यै घर फर्केन। त्यसको केही दिनमै बुधेको जन्म भयो। अनि केही महिना पुगेपछि उसकी आमा पनि गायब भई। ऊ कहाँ गई कसैलाई थाहा भएन। अनि ऊ पनि फर्केर कहिले आइन। बुधेलाई छातीमा तासेर फुपूआमा मन्दिर पुगिन्। मन्दिर सिमेन्टको पर्खालले घेरिएको थियो। पर्खालभित्र मन्दिरका आफ्नै भित्ताहरू पनि थिए। उनी दलितकी पनि दलितवादी समुदायकी पनि। मन्दिरको भवनका भित्ताहरू त परै जाओस्, उनलाई मन्दिरको बाहिरी पर्खालभित्र छिर्नेसम्म पनि सामाजिक अनुमति थिएन। आजसम्म उनले हरेकपल्ट भगवानसँग पर्खाल बाहिरैबाट भलाकुसारी गरेकी थिइन्। त्यसैले पनि हो कि उनको प्रार्थना भगवानले नसुनेको। उनलाई शङ्का थियो, जीवनभर उनलाई भगवानको पहुँचबाट रोक्ने यी पर्खाल बहुत ठुला र अग्ला मात्र होइनन्, भ्याउनै नपाइने खालका थिए। न उकालो चढेर कहीँ पुगिने, न ओह्रालो नै झर्न मिल्ने। सगरमाथाको देशमा सगरमाथाभन्दा अग्ला धेरै कुरा छन्। तीमध्ये जातीय विभेद पनि एउटा हो। जातीय विभेदको हिमाल सगरमाथाभन्दा कहाँ हो कहाँ अग्लो छ। त्यसैले त हाम्रो समाज यो हिमाल चढ्ने साहसै गर्दैन। बडो अग्लो छ, हामी चढ्नै सक्दैनौँ भन्छ र पन्छिन मात्र खोज्छ। ग्लोबल वार्मिङकोले सगरमाथाको हिउँ पग्लिने भनेर खबर आइरहँदा पगाल्नुपर्ने जातीय विभेदको सगरमाथा चाहिँ हामीले खै कहिले पगालौँला? सगरमाथाकै हिउँ पग्लिएर हामीलाई बगाउनु अघि जातीय विभेदको हिमाल पगाल्न सकौँला त? हामी दुनियाँलाई हिउँको सगरमाथाको उचाइको धाक लगाउँछौँ, विभेदको सगरमाथा भने लुकाउन खोज्छौँ। मन्दिरभित्रै पसेकाहरू जोड जोडले धेरै कुरा मागिरहेका थिए। बुधेकी फुपूआमालाई अन्यल पर्यो। गेटभित्र पसेर मन्दिरैभित्र भगवानसँगै तासिएर माग्नेहरूले त त्यत्रो स्वर लगाउनुपर्छ अनि त्यति टाढाबाट बोलेको भगवानले सुन्लान् त? उनी बहुत दोधारमा परिन्। मन्दिर बाहिर बुधेकी फुपूआमाको मन भुरुङ्ग नाचे झैँ घुम्दै थियो। मन्दिरभित्र भगवानकै पाउमा घोप्टनेहरू तल्किने कपडा र चम्किने पहिरनमा अझ धेरै सुख र सम्पत्ति पाऊँ भन्ने बिन्ती जोड जोडले तक्राउँदै थिए। मन्दिर बाहिर आज उनले पनि मनमा नै बिस्तारै केही मागिन्। हे भगवान, आजबाट मलाई पहिलेभन्दा आधा भोक लागोस् अनि हरेक समस्याले मलाई पहिलेभन्दा दोब्बर पीडा महसुस गराओस्। यति फुसफुस गरेर उनले एउटा लामो सास लिइन्। पर्खालभित्र गहिरिएर अन्तिमपल्ट फेरि चियाइन् अनि कसिएर जोडिएका आफ्ना दुई हातका पेचकस फुस्काइन्। फुस्केका हात हावामा मच्चाउँदै खुलेका हातसँगै मन पनि हलुका खुकुलो बनाएर उनी आफ्नो बाटो लागिन्। विद्यालय, कलेज अनि युनिभर्सिटीहरूमा मोटिभेसनल स्पिकरहरूले दिएको गफ धेरै पटक सुनेको थियो डाक्टरले। संसारका धेरै मानिसलाई आफैले र आफ्नाले खाने खाना पकाउन, आफ्नै कपडा धुन, आफ्नै किताब रटेर आफ्नै विद्यालयको जाँच दिन अनि आफ्नै भविष्य निर्माण गरिदिने जागिर गर्न पनि अर्काले बङ्ग्याई बङ्ग्याई पेलेका शब्दहरूले उचाल्नु परेको देखेको र भोगेको थियो। संसारका आधा मानिसले भुल्नै लागेको एउटा गहिरो रहस्य हो कि मनुष्य जातिको सबैभन्दा ठुलो प्रेरणाको स्रोत उसको जीवनको अभाव हो, पीडा हो, असफलता हो। बुधेकी फुपू आमाको कर्ममा एउटा नयाँ भारी थपिएको थियो, एउटा अर्को भोको पेट र आङ थाक्नुपर्ने अर्को एउटा शरीर। उनले अब पहिलेको भन्दा अझ खाली पेटमा दोब्बर मजदुरी गर्नुपर्ने थियो। दोब्बर मजदुरी गर्न दोब्बर मोटिभेसन पनि चाहियो। त्यसैले उनले आज भगवानसँग आधा भोकसँगै दोब्बर पीडा पनि मागेकी थिइन्। बुधेसँगको बाल मित्रताले डाक्टरलाई एउटा मिठो गन्तव्यसम्म पुर्याएको थियो, उसकी फुपू आमासम्मको गन्तव्य। अनि यहाँ पुगेर मात्र उसले ओखर जस्तो मानव जीवनभित्रको मिठो गुदी भेट्टाएको थियो। डाक्टरले बुधेकी फुपू आमाबाट सिकेको एउटा उज्यालो कुरा छ। हो, उज्यालो, बहुत चम्किलो। हरेक मानिसलाई लाग्दो रहेछ उसँग जे जे छ त्यो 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 नहुनेहरू दुखी हुन्छन् होला भनेर। धेरै जसो धनी मानिसहरू उनीहरूले गरिब सोचेका मानिस यो धरतीमा दुखी होलान् भन्ने सोच्दा रहेछन्। धेरै विद्वान पनि कम विद्वान वा मूर्खहरू विद्याको कमीले नै दुखी हुन्छन् भन्ने सोच्दा रहेछन्। बुधेकी फुपू आमालाई भेटेर उसले अर्को सत्य भेट्टाएको थियो। धनीले मानिसहरूलाई जरुर खुसी बनाउँछ, तर कति धनले कति खुसी दिन्छ त, यो भन्न मुस्किल छ। शून्य धन भएको कोलडाँडा गाउँमा डाक्टरले खुसीको समुद्र भेटेको थियो। यहाँ मानिसहरू बहुत खुसी देखिन्थे। यहाँका मान्छेहरूले थोरै प्राप्तिमा धेरै खुसी हुन सिकेका थिए। त्यसैले हुनुपर्छ डाक्टरले बुधेकी फुपू आमासँग थोरै प्राप्तिबाट धेरै सुखको सम्बन्ध विस्तार गर्ने विधि सिकेको थियो। त्यसैले यो दुनियाँले देख्न नसक्ने खुसी र लिन नसकेको प्रेरणाको अमूल्य कथा हो। यसको केन्द्रमा नाम हराएकी बुधेकी फुपूआमा छिन्।
तीजको माहौल थियो साङ्गीतिक। काम गर्न कमाउन गएका मानिसहरू इन्डियाका कुना कुनाबाट फर्किएका थिए। यसरी फर्किने अधिकतम मानिस सुकुम्बासी हुन्थे, तर पनि उनीहरू यो समय टुप्लुक्क यहाँ पुगिहाल्थे। आफ्नो नाममा जग्गा नै नभएको र सायद कहिल्यै कुनै सम्भावना नभएको ठाउँमा मानिसहरू बेला बेला किन फर्केर आउँथे होलान्? यो प्रश्नको जवाफ तिनैलाई थाहा होला। कागजी नागरिकता नलिएरै पनि, कानुनी जमिन नपाएरै पनि यो देश मेरो हो भन्न सक्ने ती सुकुम्बासी नेपाली मन पहलमानहरू नै जान्दछन्। देश भनेको नागरिकता र जमिनको हिस्सेदारी मात्र होइन रहेछ। केही नपाएर पनि माटोलाई मनमा सजाएकालाई देशले भने कहिले सजाउला, कसले भन्न सक्दो हो खै? बुधेकी फुपूआमा एकपटक तीजको चहलपहलमा गइन्। कोलडाँडा आएपछि उनको यो पहिलो तीज थियो। त्यहाँ मादल बजाउँदै, सारङ्गी रेट्दै अनि सुन्दर गाउँले युवतीहरूको पाउजूको छमछमसँगै दोहोरी चलिरहेको थियो। उनी भिडको पुछारमा पुगिन्, पाइला रोकिएनन्। उनी अझ भित्र छिरिन्, पाइला अझै रोकिएन। अन्त्यमा उनी भिडको बीचमै पुगेर रोकिन्। हाड मासुका पाइला होइनन्, मनका पाइला थिए। अनि मनभित्र सङ्गीतको खोलो बाँधले थुनेको थियो वर्षौंदेखि। यो सङ्गीत भिडको बीचमा पुगेर उनलाई सही नसक्नुभयो। सलल बगेको नदीको माटोमा भिड आए के हुन्छ? नदीको लामो यात्रा एकछिन विशाल झरना बनेर झर्छ अनि नदीको लामो यात्राको पुरै कथा झरझर झरनाको छोटो सङ्गीतले सुनाउँछ। बुधेकी फुपूआमाले यहाँ एउटा गीत गाइन्। हे साइला कुनै दिन भेट होला, भेटैले मनको पिर मेट्ला, हिँडौला सँगै कर्णालीको तिरैतिर, बगाइदिउला जुनीभरको पिर। अघिसम्म पुरै गाउँ एकै स्वरमा गीत गाउँदै थियो। उनले गीत सुरु के गरे कि एकाएक सबैजना चुपचाप भए। अघिसम्म सबै गायक थिए, ती एकाएक श्रोता भए। सायद यो स्वर, यति मिठो स्वर उनीहरूले जीवनमा कहिल्यै सुनेका थिएनन्। मादल बजाइरहेका गिरी साइला पनि एकछिन त बजाउँ कि नबजाउँ भए। मादल नै रोकेर उनलाई सुनु सुनु भए। केही समयसम्म केवल उनले मात्र गीत गाइरहन्, केवल उनले। अरू सबैजना मन्त्रमुग्ध भए। उनीतिर एकोहोरो फर्केर उनलाई सुनिरहे। यो समयपछि उनलाई पुरै कोलडाँडा गाउँले एउटा नयाँ सम्मान, नयाँ नजर र नयाँ उपमाले चिन्न थाल्यो। कोलडाँडाकी कोइली चरीको उपमाले। त्यो पलदेखि गाउँका धेरै युवक उनको पछि लाग्न थाले। कोही दिनकै घरमा पानी खान आउँथे, घाँसपात गर्दा, खोलामा ढुङ्गा टिप्न जाँदा उनलाई सहयोग गर्नेहरू पनि भेटिए। बजारबाट रुमाल उपहार ल्याइदिनेहरू पनि भए। तिनैमध्ये एउटा थियो प्रेम विक। ऊ हेर्दा सुन्दर पनि थियो, सोझो पनि, मन चोखो थियो उसको। सायद बुधेकी फुपूआमा पनि भित्रभित्र उनलाई खुब मन पराउँथिन्। बितेका हरेक पलले उनलाई धकेल्दै धकेल्दै यहाँसम्म पुर्याएको थियो। अनि यहाँसम्म पुगेर मात्र उनले प्रेमलाई भेटेकी थिइन्। प्रेमलाई पाउँदा आफूभित्रकी प्रेमकी धुलै प्रेमिकालाई पाएकी थिइन्, जो उनको मनको नजरमा बहुत सुन्दर थिइन्, जसको रङमा उनी रातभर उज्यालो हुन्थिन्। अनि हो, त्यसैले दुःखका पल भनेर उनले जुन समयलाई थाती राखेकी थिइन्, आज उनले भगवानलाई त्यही अन्धकार समयका लागि धन्यवाद दिइन्। त्यो पहिरोका लागि, पहिरो पछिको यात्राका लागि, कोलडाँडा गाउँको झुपडीका लागि, गिटी कुट्ने कर्मका लागि अनि उनको आवाजका लागि जसले प्रेमलाई उनको जीवनमा निम्त्याएको थियो। उनीभित्रको यो परिवर्तनका लागि पनि, प्रेमका लागि अनि प्रेमका लागि उनले त्यो पल बुझिन्। वास्तवमा संसार राम्रो हुन संसार परिवर्तन हुन नपर्ने रहेछ। अनुभूति गर्ने मान्छेको मन थोरै परिवर्तन भए संसार हिजोको भन्दा आज अचानक बहुत सुन्दर पो हुँदो रहेछ। नत्र यो पृथ्वी र संसारको त आफ्नै जीवन छ, संसारको आफ्नै रफ्तार अनि आफ्नै आयु हुन्छ। हामी संसार परिवर्तन गरी यसलाई चित्तिक्क पारेर राम्रो अनुभव गर्ने सोच्दा रहेछौँ, तर वास्तवमा चित्तिक्क त संसार सधैँ रहेछ। आफूभित्रको अनुभूति गर्ने आत्माको सानो चित्तिक्कवाला परिवर्तनले मात्र यो साँच्चीकै चित्तिक्क देखिन थाल्दो रहेछ। बुधेकी फुपूआमाले यो पहिलोपल्ट बुझिन् अनि अन्तिममा उनले भगवानलाई एउटा अन्तिम धन्यवाद दिइन्। हो, अन्तिम। जीवन गुदीको यो बुझाइपछि अब भगवानलाई गरिने प्रार्थना र धन्यवादवाला रङ्गमञ्चन गरिरहनुको अर्थ के रहन्छ र? जब जीवन आफै चिनी हुन्छ, गुलियोको खोजको के अर्थ रहन्छ र? एक दिन प्रेमले अचानक उनलाई बिहेको प्रस्ताव गर्यो। उनले हुन्छ भनिन्। उनले हुन्छ भनिनन्। उनले केही पनि भनिनन्। भन्न जरुरी नै थिएन। उनी प्रेमकी पत्नी भइसकेकी थिइन्। प्रेमले बिहेपूर्व आफू इन्डिया जाने अनि त्यहाँबाट अर्को वर्ष तन्न पैसा ल्याएर बिहे गर्ने प्रस्ताव राख्यो। उनले प्रेमको त्यो प्रस्ताव पनि स्वीकारिन्। अनि एक दिन त्यो दिन पनि आयो जब प्रेम पैसा कमाउन इन्डिया जाने भयो। एक वर्ष कुर्नु, म तन्न धन लिएर आउँछु भनेर ऊ दक्षिणतर्फ लाग्यो। भेरीको तिरैतिर उसलाई पुर्याउन उनी पनि बहुत परसम्म हिँडिरहन्, बगिरहन् अनि अन्तमा एउटा मुटु छाप अँगालोले विदाई गरिन्। अँगालोमा जोडले तासिएर एउटाको मुटुको धुकधुक छापाखाना झैँ अर्कोमा छापिनुलाई भनिन्छ मुटु छाप अँगालो। हो, यस्तो मिठो र गहिरो अँगालोले प्रेमलाई विदाई गरिन्। प्रेमले एक वर्ष कुर्नु भनेको थियो। उनले एक वर्ष कुरिन्, फेरि अर्को एक वर्ष पनि कुरिन् अनि प्रत्येक वर्ष उनले एक एक वर्ष कुरिरहन् अहिलेसम्म। बुधेकी फुपू आमाको सबैभन्दा ठुलो खुसीको कारण चाहिँ प्रेम वा उसले दिएको प्रेम चाहिँ होइन। बुधेकी फुपू आमाको जीवनमा सबैभन्दा खुसीको कारण चाहिँ अर्कै थियो, त्यो थियो बुधे।
बुधेलाई साइकल लगिदिने भनेको 2 महिना भएछ। बीचमा तालिम पर्यो डाक्टरको। ऊ तालिममै भुल्यो। फेरि जाजरकोटमा हैजा फैलिँदा इमर्जेन्सी शिविर हुने भयो। ऊ केही दिन जाजरकोटतिर हरायो। अस्पतालमा बिरामीको चाप पर्यो। केही दिन शनिबारको साइकल यात्रा नै भएन। एक दिन डाक्टरको सपनामा बुधे आयो, भूत झैँ। यो शनिबार जसरी भए पनि पुरानो साइकल दिएरै आउँछु भनी डाक्टरले निधो गर्यो। अनि शनिबारको साइकल यात्रा फेरि सुरु भयो। पुरानो साइकल खत्र्याङ खत्र्याङ गर्थ्यो। पुरानो बाटोका पुराना खाल्डाखुल्डा आँखा तरेर उसलाई हेरिरहन्थे। खम्बा गाडै भन्ने ठाउँमा पुराना खस राजेले गाडेका ढुङ्गाका खम्बा थिए। तिनले उसलाई पख झुटो बोल्ने डाक्टर, एक हप्ता भनेर 2 महिना लगाउने भने झैँ लाग्थ्यो। धानका सुनौला बाला उत्तर गङ्गा माताको मन्दिरको काखमा हुर्कदै थिए। ऊ पुरानो बाटोमा खाल्डा खुल्डी पार गर्दै, खम्बा गाडेका पत्थरहरूसँग भलाकुसारी गर्दै, धानबारीको सुनौलो दृश्य भोग गर्दै, उकालो चढ्दै, ओह्रालो झर्दै, खोला तर्दै बुधेको घर अगाडि पुग्यो। घर बहुत सुनसान थियो। ढोका खुल्लै। वरपरका गिटीका टुक्रा छरिएका थिए। कुखुराको खोर खाली थियो। आधा भत्किनै लागेको यो कटेरो सायद घर बन्न लायक अवस्थामा पनि थिएन। डाक्टरले नजिकै थापाको पसल पुगेर सोध्यो, सर, त्यो घरमा मान्छे खै? डाक्टरको आगमनले सानो हलचल नै भयो एकछिन। बुधेको साथी प्रशान्तले कुदेर आयो। सपनाले झ्यालबाट टाउको देखायो। अनि थापा सरले अलि दुःख मान्दै बोले, डाक्टर साहब आउनुभएको रहेछ, बस्नु न, चिया लिने हजुर? होइन होइन, म यत्तिकै आज शनिबार साइक्लिङ गर्दै यहाँसम्म आएको, डाक्टरले साइकलमै हात राखेर जवाफ दियो। धेरै भयो डाक्टर साहब, करिब एक महिना अघि इन्डिया गइए। उनी अझ भावुक भएर बोले, बुधेकी फुपूलाई अचानक मुखबाट रगत निस्कने भयो। मैले त अस्पताल लैजाऊ भनेको, पैसा भएन, गाडी पाइएन। अनि धामी फुकाउन गए डाँडा पारी। फुपू त्यसै दिन मरी। बुधे र उसकी दिदीलाई मामा आएर इन्डिया लगेर गयो। डाक्टरसँग बोल्ने शब्द थिएन। ऊ ढुङ्गो जस्तो भयो, स्थिर होइन, रुख जस्तो भयो। जीवित त थियो नि, बोल्न नसक्ने जीवित। प्रशान्तले कुदेर आयो, डाक्टर, डाक्टर, यही हो बुधेको साइकल? अलि ठुलो रहेछ। अनि बुधेले भनेको साइकल राखिदिने र अर्को वर्ष दसैँमा आउँदा लिन्छ रे। यति भनेर प्रशान्तले टायर गुडाउँदै ओह्रालो लाग्यो। डाक्टर चाहिँ बुधेको साइकल दोहोऱ्याउँदै उकालो लाग्यो। बाटोको उकालोभन्दा मनको उकालो चढी नसक्नु थियो। उकालो बाटोको वरपर गुलमोहरका रुख लत्रम्म फुलेका थिए। उसले रुखतिर टोलाएर हेऱ्यो, हेरिरह्यो एकछिन। हरिया रुखहरूको संसार बेसारे रङका, कलेजी रङका, पहेँलो रङका, रातो रङका अनि केही बेरङ्गे फुलहरूले धकमक्क ढाकेका थिए। त्यो संसारमा फुल्न बाँकी कोपिला, फक्रने लागेका ससाना जवान फुलहरू एक अर्कासँग जीवन र साटासाटमा व्यस्त देखिन्थे। रस सकिएका निरस बुढा फुल नयाँ यात्राको तयारीमा हतारिएका थिए। उनीहरूको यात्रा भुइँ यात्रा थियो। ती उमेर पुगेका फुल पत्र पत्रका टुक्राहरू बनेर निरन्तर जमिनमा खस्दै थिए। जमिनमा खस्दै गर्दा ती टुक्रा फिरफिर फिरफिर नाच्दै आकाशतिर आफू हुर्केको रुखका हाँगाहरूलाई अन्तिम पटक बाई बाई पनि गर्थे। यो उकालो बाटोको भुइँ पनि खसेका तिनै फुलले भरिएको थियो, रङ्गिएको थियो। कतै बाटो आफै नै फुलेको हो जस्तो अनुभूति हुन्थ्यो। डाक्टर टक्क उभियो। उसलाई एउटा कुरा अजीब लाग्यो। दृष्टिभोगसँगै उसले अदृश्य सुन्दरताको अर्को अनुभूति महसुस गर्यो। रुखमुनि बग्ने हावाको हरेक कण गुलमोहरको बास्नाले भरिएको रहेछ। अचम्म अनुभव दिने रहस्य चाहिँ यो थियो कि फुल्नै लागेका, फुलेका र फुलिसकेका फुलभन्दा झरेका फुल बढी बास्नादार हुने रहेछन्। ठुलो मात्रामा झरेका फुलको सुवासले नै वातावरणको वायु भरिएको थियो त्यहाँ। सायद दुनियाँको परम सत्य नियम हुनुपर्छ यो। उसको मन मस्तिष्क पनि यो दुनियाँबाट सधैँका लागि झरेर गएकी बुधेकी फुपूआमाको सम्झनाले भरिएको थियो। जीवनका हरेक हुरी बतास झेलेर आफ्नो भाइ भदै र गाउँघरलाई छाडिदिने बुधेकी फुपूआमाको जीवन फुलको बास्ना उनी पृथ्वीबाट झरेपछि उसको मनभरि फैलिएको थियो। बाटो सकिँदै गर्दा डाक्टरलाई उसका पिताले भनेको कुरा याद आयो। यी झरेका फुल र सधैँका लागि बिदा भएकी बुधेकी फुपूआमाका लागि उनले मनमनै त्यो कुरा बोल्यो। रित्तो भाँडो बोकेर हिँडेको भन्दैमा माग्नै हिँडेको नसम्झ, ऊ सब कुछ दिएर फर्किएको पनि हुन सक्छ। बुधेकी फुपूआमाले बाँचेको जीवनले कसलाई प्रेरित नगर्दो हो? काँडे काँडाको जीवनमा पनि उनले दिनेहरूलाई त केवल फुल र सुवास मात्र दिएकी थिइन्। भलै उनलाई कसैले केही दिएन, यतिसम्म कि उनलाई कसैले एउटा नामसम्म पनि दिएन। जीवनभर नाम कमाउनु छ भनेर कुद्दा कुद्दा हुने संसारमा नामै नभएका मान्छे के कमाउन कुद्छन् होला? पृथ्वीमा नभएको एउटा प्रश्न डाक्टरको मनमा अचानक उम्रियो। उकालो सकिनै लाग्दा नाम नभएकी बुधेकी फुपूआमाको रित्तो परिचयले डाक्टर पुरै भरिएको थियो। दिमागको गोजीभरि नाम नभएकी मान्छेले लेखी पठाएको दिव्य सन्देश बोकेर ऊ नाम कमाउने अर्थ न वर्थको म्याराथनमा कुदिरहेको बस्तीतर्फ फर्कियो। यो दिमागको गोजीभरि भरिएको दिव्य सन्देश दिमागकै बारे थियो फेरि। संसारका आमाहरूको मानसिक स्वास्थ्य त एउटा ठूलो भदेमानको ऐना पो रहेछ। अगाडिपट्टि देशको अर्थतन्त्र, मानव विकास र यिनका सम्भावना कपाल कोर्न उभिएका छन्। ऐनाभित्र आमाको मानसिक स्वास्थ्य मात्रै देखिन्छ। टाढै पुगेपछि टाढैबाट डाक्टरले अन्तिम पटक कोल डाँडा गाउँतर्फ नजर फर्कायो। डाँडामाथि क्षितिजको आकाश फिल्म हेर्न पर्दा झैँ टल्किएको थियो। सानोमा हेरेको फिल्मको अन्तिम दृश्य देखे झैँ लाग्यो उसलाई, जहाँ हिरो दाहिने र हिरोइन देब्रे कुनाबाट कुदेर आउँछन् अनि पर्दाको बीचमा अँगालो हाल्छन् र एउटा शब्दले पर्दा छोपिन्छ, समाप्त। तर यहाँ चाहिँ उसले बुधे र आफूलाई देख्यो। आउने दशैँमा बुधे घर फर्कनेछ। ऊ दाहिने कुनाबाट डाक्टरतर्फ कुद्नेछ। डाक्टर उसको साइकलमा देब्रे कुनाबाट हुइँकिएर बीचसम्म पुग्नेछ। डाक्टरले बुधेलाई सप्रेम साइकल हस्तान्तरण गर्नेछ अनि बुधे जताबाट देखा परेको उतैतर्फ डबल रफ्तारमा हराउनेछ अनि बल्ल त्यो ठुलो अक्षरको डल्लो क्षितिजको यो पर्दामा देखिनेछ, समाप्त। र बल्ल यो कथा समाप्त हुनेछ।